श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्कराज राईले सरकारले सुकुम्बासीमाथि राज्य आतंक मच्चाएकोले प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्ने बताएका छन्। बिहिबार दिक्तेल आइपुगेका राईले सरकारले मानव अधिकार हनन गर्दै हजारौंलाई घर बाहर विहीन बनाएकोले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। सरकारले बहानाबाजी गरेर हजारौं जनतालाई घरबारविहीन बनाएको र यसप्रति संयुक्त राष्ट्रले पनि निन्दा गरिसकेकोले डोजर चलाउन तत्काल छोड्नुपर्ने उनको भनाइ छ। अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन हुने गरी, मानवाधिकार हनन हुने गरी मानवता विरुद्ध जनतालाई बेघर बनाउने, सडकमा सुताउने क्रियाकलाप निन्दाई छ। पत्रकारहरूसँग कुरा गर्दै राईले भने, सरकारको नेतृत्व गर्ने बालेन्द्रले राजीनामा दिनुपर्छ। शान्ति, सुरक्षा, सुशासन, विकास निर्माण सरकारले काम गर्नुपर्नेमा उल्टै राज्य आतंक मच्चाएकोले यसलाई तत्काल बन्द गर्नुपर्ने समेत राईले बताए। श्रम संस्कृति पार्टी प्रतिपक्षी भएकोले सरकारको कडा आलोचना गर्ने समेत राईले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने लगायतको प्रतिवादको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गर्न महान्यायाधीश वक्ताको निर्णय विरुद्धको रिटमाथि सुनवाई हुने भएको छ। बिहिबार न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, श्रीकान्त पौडेल र शान्तिसिंह थापाको पूर्ण इजलासले उक्त रिटमा सुनवाई गर्न लागेको हो। यसअघि वैशाख 10 गतेका लागि उक्त रिटको सुनवाईका लागि पेशी तोकिएको थियो, तर महान्यायाधीश वक्ताको तर्फबाट स्थगित गरिएको थियो। चैत 15 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त मुद्दा सुनवाईका लागि पूर्ण इजलासमा पेश गर्न आदेश गरेको थियो। न्यायाधीश शर्मा र मुसलमानको इजलासले 8वटा प्रश्नको व्याख्या गर्नुपर्ने भन्दै पूर्ण इजलाससम्म पठाउने आदेश गरेको थियो। पूर्ण इजलास भनेको 3 वा 3 भन्दा बढी न्यायाधीश सम्मिलित इजलास हो। रविका हकमा तत्कालीन महान्यायाधीश वक्ता सविता भण्डारीले पुस 30 गते सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा संशोधन गर्ने निर्णय गरेकी थिइन्, तर त्यसको केही दिनपछि माघ 2 गते त्रुटि सच्याइएको भन्दै सबै प्रतिवेदनहरू विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्न निष्कासन दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत नेपाल आउँदैछन्। राष्ट्रपति ट्रम्पका मध्य र दक्षिण एसियाली मामिला हेर्ने विशेष दूत सर्जियो गोर आज काठमाडौँ आउन लागेका हुन्। ट्रम्पका निकट सहयोगी मानिने गोर भारतका लागि राजदूत पनि हुन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार गोरले 2 जना मन्त्री भेट्ने कार्यक्रम तय भएको छ। गोरले अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग भेट्नेछन्। बिहिबार दुई मन्त्रीसँग उनले छुट्टाछुट्टै वार्ता गर्छन्। गोर सगरमाथा आधार शिविर जाने कार्यक्रम पनि तय भएको जानकारीमा आएको प्रवक्ता छेत्रीले जानकारी दिए। प्रधानमन्त्री बालेन शाहलाई भेट्छन् कि भेट्दैनन् भन्नेबारे चाहिँ निश्चित भएको छैन। यसअघि अमेरिकी विदेश मन्त्रालय दक्षिण तथा मध्य एसिया मामिला सम्बन्धी सहायक मन्त्री यशपाल कपुर वैशाख पहिलो साता नेपाल आएका थिए। त्यतिबेला पनि उनी मन्त्रीलाई भेटेर फर्किएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी गरेका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार नेपालको संविधान धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरिएको हो। उक्त आदेश 2083 साल वैशाख 17 गतेदेखि लागू भएको जनाइएको छ। काङ्ग्रेस सभापति गगन थापाले सीमा क्षेत्रमा कडाइका साथ लागू गरिएको 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार तिर्नुपर्ने नियमलाई हेपाहा नीति भनेर आलोचना गरेका छन्। सर्लाहीको सीमावर्ती क्षेत्रबाट भारतको मधुबन जिल्लाबाट फर्किएका थापाले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सीमावासी नागरिकको दैनिक जीवन कष्टकर बनेको बताएका छन्। बिहान कामका लागि सीमा पार गर्ने एक ज्यालादारी मजदुरलाई एउटा बिस्कुटको प्याकेटका कारण 2 घण्टा रोकिनु परेका प्रसङ्ग उल्लेख गर्दै थापाले यस्तो नियम अव्यवहारिक रहेको र सीमा क्षेत्रमा महिला, विद्यार्थी, किसान तथा श्रमिक वर्गलाई सबैभन्दा बढी मार परेको बताए। यो नागरिक मैत्री नीति हुँदै होइन, यो एक प्रकारको हेपाहा नीति हो। यो मधेसको दैनिकमा लागेको घाउ हो, उनले भने।
यस्तो व्यवस्था विगतका सरकारको पालामा आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा पनि कानुनमा रहेको तर यसलाई व्यवहारिक रूपमा लागू नगरिएको उनले बताए। समयमै यसलाई सुधार्न नसक्नु हाम्रो कमजोरी थियो। त्यो कमजोरी स्वीकार गर्न र सच्याउने जिम्मा अब हाम्रो, उनले भने। यो दुःख आखिर किन र कसका लागि? थापाले सरकारसँग तत्काल यो अव्यवहारिक निर्णय फिर्ता लिन र सीमामा पहिले जस्तै सहज आवतजावत सुनिश्चित गर्न माग गरेका छन्। व्यवसायी शेखर गोल्छाको बन्दी प्रत्यक्षकरणको मुद्दा बिहिबार पनि हेर्न नमिल्ने हुँदै स्थगित भएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र मनोज शर्माको इजलासमा पेश गरिएको उक्त मुद्दा मल्लले हेर्न नमिल्ने भएपछि स्थगित हुँदै सुनाइ सरेको हो। गोल्छाकी श्रीमती सीमा गोल्छाले गैर कानुनी रूपमा थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। बुधबार पनि सर्वोच्च अदालतमा सुनाइको पेशी तोकिएको थियो तर हेर्न नभ्याउने हुँदै सरेको थियो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले हिजो हेर्न नमिल्ने हुँदै सुनाइ सरेको र शुक्रबार नयाँ इजलासमा पेशी तोकिने बताए। यसअघि सर्वोच्चले 24 घण्टाभित्र बन्दीसहित उपस्थित गराउन आदेश गरेको थियो। सर्वोच्चको आदेश अनुसार अदालतमा उपस्थित गराए पनि सुनाइ सर्दै आएकोले गोल्छा थुनामै रहेका छन्। गोल्छालाई प्रहरीले धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा 10 वैशाखमा पक्राउ गरेको थियो। अमेरिकाले इरान विरुद्ध प्रयोगका लागि हाइपरसोनिक ध्वनिभन्दा घटीमा 5 गुणा गति भएको मिसाइल पठाउने सम्भावना बढेको छ। अमेरिकी सेनाको सेन्टर कमान्डले इरान विरुद्ध सम्भावित प्रयोगका लागि मध्यपूर्वमा डार्क इगल हाइपरसोनिक मिसाइल पठाउन अनुरोध गरेको भनेर ब्लुमबर्गले लेखेको छ। झन्डै 2800 किलोमिटर दूरीसम्म प्रहार गर्न मिल्ने सो हाइपरसोनिक मिसाइल गत वर्ष नै बनाइसकिने लक्ष्य भए पनि निर्माण सम्पन्न भएको थिएन। रुस र चीनले हाइपरसोनिक मिसाइल बनाइसके पनि अमेरिकाले अहिलेसम्म सञ्चालनमा आएको छैन। उक्त अनुरोधमा हालसम्म कुनै निर्णय भने भइसकेको छैन। इरानमा डार्क इगल पठाए अमेरिकाले पहिलो पटक हाइपरसोनिक मिसाइल परिचालन गर्नेछ। इरानको भित्री भागमा रहेका ब्लास्टिक मिसाइल लन्चरहरूमाथि प्रहार गर्ने सेन्ट्रल कमान्डले।